नमस्कार, म ऋषि प्रसाद खँडुवाल, वरिष्ठ लेखा अधिकृत, कालिका नगरपालिका चितवन, आर्थिक प्रशासन शाखा र राजस्व शाखा प्रमुख। आज हामी खोलेसिमल बजार व्यवस्थापन समिति अन्तर्गतको खोलेसिमल बजारमा असल करदाताहरूको लागि चाहिँ स्टिकर वितरण कार्यक्रममा सहभागी छौँ। हामीले आर्थिक वर्ष 81-82बाट आर्थिक वर्ष 81-82मा व्यवसाय कर र घरवाल कर तिर्ने करदाताहरूको लागि चाहिँ कर तिरिसकेपछि देखिने ठाउँमा, व्यवसायको देखिने ठाउँमा वा घरको देखिने ठाउँमा टाँस्नको लागि स्टिकरको व्यवस्था गरेका छौँ। हामीले यो नियमित रूपमा गरिने कार्यक्रम हो। यो चाहिँ हामीले आजबाट सुरुवात गरिसकेपछि हामीले कालिका नगरपालिकाको मुख्य गरी पाँचवटा क्षेत्रहरू खोलेसिमल बजार, पदमपुर बजार, लाउरी चोक तथा क्लब चोक, जुटपानी बजार र शक्तिखोर बजारमा हामीले कार्यक्रम गरेर टाँस्नेछौँ र बाँकी भएका छुट भएका ठाउँहरूमा हामीले वडा मार्फत चाहिँ यो स्टिकर टाँस गर्नेछौँ। र आगामी आर्थिक वर्ष 82-83बाट हामीले जुनसुकै व्यवसाय वा घरबाल कर तिर्न वडा कार्यालयमा जाँदाखेरि वडा कार्यालयमा व्यवसाय कर रिन्यू नवीकरण गरिसके पश्चात उहाँहरूलाई सोही समयमा हामी स्टिकर उपलब्ध गराउनेछौँ। सो स्टिकरलाई चाहिँ व्यवसायीहरू वा करदाताहरूले चाहिँ देखिने ठाउँमा टाँसेर एउटा असल करदाता हुनुभएकोमा नगरपालिकाले गर्ने एउटा सम्मान स्वरूप चाहिँ उहाँले टाँस गर्नुभयो भने उहाँहरू नगरपालिकामा कर तिरेको एउटा गौरवान्वित हुनुहुनेछ भन्ने आशाका साथ हामीले चाहिँ यो कार्यक्रम सुरुवात गरेका छौँ। अब सबैले कर तिरेर नगरपालिकाको विकास निर्माणमा सहभागी हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सानो सानो सहयोगबाट चाहिँ हामीले नगरपालिकाको चाहिँ विकास निर्माणमा तपाईँहरूको पनि हात छ भन्ने एउटा देखाउनको लागि र करदाताको सम्मानको लागि चाहिँ हामीले यो कार्यक्रमको सुरुवात गरेका छौँ। करदाताहरूको लागि हामीले धेरैवटा कार्यक्रममध्ये यो एउटा कार्यक्रम हो। हामीले यो सँगै व्यवसायीहरूसँग अन्तर्क्रिया गर्ने, घरेलु कर कार्यालय जस्ता कार्यालयहरूसँग चाहिँ समन्वय गर्ने कामहरू गर्ने र यहाँका व्यवसायीहरूलाई चाहिँ सहजता प्रदान गर्ने र करको दायरा बढाउँदै जाने, बरु दर चाहिँ यहाँको व्यवसायीहरू मन्दीको कारणले व्यवसायीहरूलाई समस्या परेको विभिन्न कुराहरू आएका छन्। यसलाई कसरी उहाँहरूलाई पनि बाँच्ने, नगरपालिका पनि चल्ने अवस्था हुन्छ, त्यसको लागि पनि हामी विभिन्न अन्तर्क्रिया गर्दै आर्थिक वर्ष 82-83को हामीले चाहिँ आर्थिक ऐनमा चाहिँ यी कुराहरू समेट्ने गरेका छौँ। यसले हामीलाई चाहिँ बजारको अवस्था, बजारमा व्यवसायीहरूको जनगुनासोहरूको पनि हामीले सङ्कलन गर्ने र त्यसलाई त्यो कुराहरूलाई सम्बोधन गर्ने गरी लगेका छौँ। यसमा चाहिँ खोलेसिमल बजार व्यवस्थापन समितिको आज चाहिँ एकदमै राम्रो उल्लेखनीय सहभागिता छ। बजारका समितिका सबै पदाधिकारीहरू उपस्थित हुनुहुन्छ। उहाँहरूकै सहभागितामा चाहिँ हामीले हर्षोल्लासको साथ हामीले बाँडेका छौँ र केही देखिएका समस्याहरू छन् भने उहाँहरूलाई हामीले भनेका छौँ। कोही दर्ता छुटेको छ भने दर्ता गर्नलाई हामीले प्रक्रियाहरू भनेका छौँ, नवीकरण छुटेका छ भने हामीले भनेका छौँ र आर्थिक वर्ष 81-82को असार मसान्तसम्म तिर्नुभयो भने उहाँहरूलाई लाग्ने जरिवानाहरू पनि नलाग्ने हुनाले केही मानिसहरू चाहिँ बिर्सिने वा हाम्रो ग्रामीण क्षेत्र भएको कारणले चाहिँ आवश्यक पर्दा मात्रै नवीकरण गर्ने प्रचलनले गर्दा उहाँहरूले चाहिँ नथाहा पाइकन चाहिँ जरिवानामा पर्ने सम्भावनालाई पनि यसले चाहिँ आज हाम्रो कार्यक्रमले हटाउने आशा लिएका छौँ र यसलाई चाहिँ सबैलाई सफल पार्नको लागि आज उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ हामी कालिका नगरपालिका राजस्व शाखाको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।